5 मिनटमा हलमा। 5 मिनटमा हलमा अब 5 मिनट। सबैलाई उठाएर एकचोटि आउनु पर्यो। जय मसीह हजुर।
यहाँको आजको हाम्रो सेफ हुनुहुन्छ। कस्तो?
Hi, Diksha Chari, how are you? What's up?
I'm good, I'm good.
What's going on?
Bal uncle अनि प्रमेश अङ्कल। आजको हाम्रो तरकारी।
आजको हाम्रो मिठो एकदम स्वादिष्ट हुनेछ चिकन कराई।
चिकन।
होइन, यो लन्चै हो। अब हाम्रो लन्च एकैचोटि 2:30 बजे मात्रै हुन्छ, त्यही भएर।
यहाँ हेर न, यहाँ हेर कमिला, हेर कमिला, यसो गरेर कुटुक्क बनाइदिन्छ नि। कुटुक्क बनाइदिन्छ। आची आइया।
हाम्रो हजुरआमा समूहलाई कस्तो लागिरहेको छ त रिट्रिट?
एकदम बेस्ट, एकदम best, best of the best.
ल, 10मा कति दिनुहुन्छ?
10मा 10।
10मा 10। आन्टी हजुर? 10मा 10 है। ल अनि हजुर?
10मा 9।
9? ए, किन एक चाहिँ किन?
भएन भएन भएन, 10मा 10 हो। 10मा 10 हो।
एक चाहिँ किन नि आन्टी?
एक चाहिँ नयाँ ठाउँ भएर।
ए, नयाँ ठाउँ भएर। ए, ल ल ल।
झन् 11 हुनुपर्ने।
हामी तिनजना कम्पिटिसन गरौँ।
छिटो बोल चर्चमा एउटा चर्चमा दीक्षा नाम चाहिँ हुँदो रहेछ भनेको के।
को छिटो बोल्ने भन्नेमा। गुरुआमाले भन्नुभयो सबैजना दिदी।
ल ल ल ल ल, बबाल भइरहेछ, भिडियो आयो त्यो भएर।
चिकन
अङ्कललाई कहिलेबाट आउनु, कहिले आउनु भएको लेबननबाट?
के चाहियो तिमीलाई?
अहिले त
त्यसलाई चाहियो।
अलिअलि पाकिसक्यो, कोही खाने हो?
अङ्कल कस्तो भइरहेको छ?
ठिकै छ।
रिट्रिट रमाइलो भइरहेको?
ठिकै छ बाबु। रमाइलो भइरहेको।
10मा कति रेटिङ दिनुहुन्छ?
हजुर?
त्यो 10मा, 1देखि 10मा कति रेटिङ दिनुहुन्छ? रेटिङ भनेको चाहिँ कति नम्बर दिनुहुन्छ, कति अङ्क दिनुहुन्छ?
बुझिनँ, पुरै बुझिनँ।
1 भनेको एकदम नराम्रो झुर, 10 भनेको एकदम राम्रो, 5 भनेको ठिकठाकै भइरहेछ भन्ने।
ए, भनेपछि अब राम्रो छ।
दसैँ?
दसैँ राम्रो।
10 अलि नपुगेको 8 9तिर पुगेको क्या।
त्यस्तै होला।
ल ल। अहिले
अलिक नजिक भयो कि दाइ।
होइन, ठिक छ, यस्तै हो।
हजुर।
कति दिन्छ तिमी चाहिँ?
म अहिले 8 भनौँ न।
ए, किन 2 चाहिँ किन नदिने?
अब बिस्तारै बढ्दै जान्छ कि, अब 2 दिन छ अझै।
ए, ल ल ल ल।
रेटिङ रिट्रिटको।
कसको लागि? ए।
1 to 10।
अहिले कति दिएको? के?
भाइ भाँडा माझ्नु परेन क्या।
कमलुद्दिन खान यहाँ हुनुहुन्छ।
कहिले मिडल इस्टबाट।
म चाहिँ चिकन एक्सपर्ट है।
कमलुद्दिन। आमामामामामा, यो हो नि त।
मलाई चाहिँ एकदम इच्छा छ यस्तो चिकन।
है।
अस्ति मेरो दिदीभाइको घरमा चाहिँ यस्तो गर्ने अनि कबाबको रोल हुन्छ नि, आफ्नै घरमा
आवाज यस्तो छ खतरा।
आमामामामा।
सबैजनालाई
स्पेसल्ली उहाँलाई चाहिँ हामीले लेबनानबाट बोलाएको आजको रिट्रिटमा मासु पोल्नको लागि कमलुद्दिन खान।
यो अलिकति पाकिनुपर्छ नि त। अहिले त्यो के अरे विवशले के लिनु गएको? विवशले के लिनु गएको? विवशले?
आँट आउँछ मलाई तिमी मेरो साथमा छौ। आँट आउँछ मलाई तिमी मेरो साथमा छौ। रातभरि हुरी चल्यो, घरको धुरी सबै हल्ल्यो, बेसरी मुटु काम्यो हौ। तर आँट आउँछ मलाई तिमी मेरो साथमा छौ। आँट आउँछ मलाई तिमी मेरो साथमा छौ। बगैँचाको पर्खाल झर्यो, महिनाको मेना ढल्यो, कस्तो कालो औँसी पर्यो हौ। हेर्दा हेर्दै ओठबाट मुस्कानहरू झरी गयो, साँच्दा साँच्दै हातबाट खुसीहरू खसी गयो हौ। छेक्दा छेक्दै आँगनबाट घाम पनि भागी गयो, रोक्दा रोक्दै बसन्तलाई बगैँचा उजाड भयो हौ। आगोको फिलिङ्गो माथि उडे झैँ मानिस कष्टको लागि जन्मन्छ। हो आगोको फिलिङ्गो माथि उडे झैँ मानिस कष्टको लागि जन्मन्छ। डरको चिसो पाउजाले घाँटीमा समाउँदा, भोलिको अनिश्चितताले प्रश्वास दबाउँदा, सपनीमा सास्ती अनि मिल्छ विपनीमा नि व्यथा, मिल्छ विपनीमा नि व्यथा। तर आँट आउँछ मलाई तिमी मेरो साथमा छौ। आँट आउँछ
आज बिहानै 6:30 बजेबाट यहाँनिर काममा एकदमै। अङ्कल, कस्तो के भइरहेछ त यहाँ?
यहाँ अब टमाटरको ब्रेकफास्टको लागि चाहिँ रेडी गर्दैछौँ।
हजुर।
अब यो टमाटर समाटर प्याज कटिङ भइसक्यो।
बिहानैबाट लाग्नु भएको छ रहेछ?
बिहानैबाट चाहिँ 6:30 बजेबाट लागिएको छ।
ए, आज ग्रुप 3 होइन त हजुर? ग्रुप 3।
आज ग्रुप 3, म ग्रुप 3को लिडर त नभनौँ।
लिडर भन्नु न।
ए, निडर, म ग्रुप 3को निडर। प्याज पनि काटेर सकियो।
हजुर, अब के, अब अर्को के छ?
हजुर।
अब अर्को के छ त्यसपछि?
अब के भन्छ अरे, चनाहरू बन्दैछ। हाम्रो चाहिँ नि हेड सेफ यहाँ हुनुहुन्छ सुरेश सर।
सेफ।
उहाँले अब उहाँको अर्डरमा जाने, अब के भन्नुहुन्छ अगाडि त्यही अनुसार जानुपर्छ।
ल सुरेश दाइ त अब तपाईँको अनुसार अब जानुपर्छ। कमल दाईको पनि यहाँनिर निकै स्ट्रगल हुँदैछ।